भइदियो।
सिभिल ड्रेसमा छन् होला।
सिभिल ड्रेसमा भएर उनीहरूलाई टाढाबाट निगरानी राखेको हुन्छ या उनलाई अरू नै कुनै ग्याजेटले निगरानी गरिराखेको हुन्छ। त्यसरी हिँड्नु पनि हुँदैन। कसैले कुनै एक्सिडेन्टै भइदिएला, के नै भइदिएला, त्यो त राष्ट्रको प्रतिनिधि हुन्, उनी त सार्वजनिक फिगर हुन् नि त।
त्यही त, तपाईँले बारम्बार तराईमा केही हुँदैछ, तराईमा केही हुँदैछ भनिरहँदाखेरि गृहमन्त्रीको यो भ्रमण जोडिएको छ त?
त्यो भ्रमणसँग अगर त्यो 100 रुपियाँको असर, त्यो 100 रुपियाँभन्दा बेसीको सामान ल्याउँदाखेरि जुन दुःख दिएको थियो जुन आम जनतालाई, त्यसको असर बुझ्न गएको हो भने म तिनलाई धन्यवादै भन्छु, वेल डन पनि भन्छु म। अघि होइन त्यो के अरे स्मग्लिङ रोक्न, होइन हिंसा रोक्न त्यो गएको हो भने त्यो फ्युटाइल हो। अहिलेको जमानामा त्यहाँ गइराख्नु पर्दैन,
गृहमन्त्री
गइराख्नु पर्दैन नि।
कडा एक्सन चाल्दैछ नि सरकारले। हेर्नुहोस्, मोदीको त सातो लिने गरी चाहिँ सुदन गुरुङको सम्बोधन आयो सदनमा।
ठिक छ, कडा एक्सन, त्यो अझ कडा एक्सन यहाँ चलाउनु पर्ने अझसम्म त्यो आएको छैन होइन। अहिले हामीहरूले नाम सुनेका मान्छे समातिएकै छैनन् होइन। तपाईँले टाल्नु त मुहानै टाल्नु पर्यो नि त
विष्णु पौडेल प्रकरण चल्दैछ, आरजु राणा,
होइन। जबसम्म ओली, शेरबहादुर, प्रचण्डलाई कारवाही गर्नुहुन्न तबसम्म यो सिद्धिँदैन।
तिनवटा शीर्ष नेताहरूलाई कारवाही गर्नु पर्यो अहिलेको सरकारले।
यो सबै मिलेर प्रचण्ड शेरबहादुरले त्यही गरेका थिए, किन यो गर्नु पर्यो? यिनीहरू तिनजनालाई समातेर यिनीहरूका खाएका, यिनीहरूसँग सम्बन्धित व्यापारी, बिचौलिया, कर्मचारी सबैलाई यिनीहरूको जुन पिरियड हुन्छ नि प्रधानमन्त्री भएको, त्यस बेलाको चाहिँ यिनीहरूले अनुसन्धान गर्नुपर्छ। अरू के गर्नै पर्दैन। त्यो पिरियडमा के के निर्णय भयो, आर्थिक रूपमा असर पर्ने के के निर्णय भयो, कुन कुन ठेका दियो, कुन कुन प्रोजेक्ट स्वीकृत भयो, कुन कुन लोन लिएर आयो, त्यसैबाट तपाईँ समातिनुहुन्छ। त्यो फाइलभित्र हेऱ्यो भने सबै थाहा हुन्छ। धेरै मिहिनेत गरेर यो गर्मीमा किन कुदेको छु त, यहाँ बस्नु एसी,
मिहिनेत गर्नु पर्यो नि सर। तपाईँ आफै भन्नुहुन्छ एक सेकेन्ड छुट छैन तिमीहरूलाई।
ए बाबा चिज त्यहाँ हो त, त्यहाँ बसेर खोज्नु पो भनेको त
हेर्नुहोस् त, तराई भ्रमण निकै विशेष छ नि यतिखेर गृहमन्त्रीको, यो साधारण भ्रमण होइन नि है।
होइन। मैले भनिहालेँ नि, यदि त्यहाँ जुन विद्रोह हुने छाँटकाँट छ यो 100 रुपियाँको कारणले अघि, त्यसपछि छ, म भन्दैछु नि त्यो 100 रुपियाँको कारण, त्यसपछि गएर अहिले मलको कारण, अहिले फेरि जनतालाई यो डिजलको महँगाई अहिले हरेक खेती गर्नेलाई असर परेको छ, किनभने ट्र्याक्टर चलाउँछन् हो कि होइन, कुनै मल ल्याउनु पर्यो, खाद ल्याउनु पर्यो, बिउ ल्याउनु पर्यो भने पनि गाडीबाटै ल्याउँछ, उनीहरूलाई महँगो परिराखेको छ।
त्यो छाँटकाट छ कि छैन सर?
त्यसको असर पक्कै जनतामा असन्तुष्टि छ। त्यति मात्रै होइन, अब पहाडे र मधेसे सुरु भइसक्यो। अब यहाँ के अरे यो प्रदेश काठमाडौँमा त के हुन्छ, जे हुन्छ तल हुन्छ नि त, किन छैन?
यहाँ त छैन नि सर, काठमाडौँमा त छैन, तराईमा छ त्यस्तो पहाडी मधेसी यो साम्प्रदायिकता सरकार त निर्मम बनेको छ नि। पछिल्लो समय एउटा भिडियो हेर्नुभयो नि तपाईँले, एकजना मधेसीलाई चाहिँ पहाडी समुदाय लहटेर जुन त्यो प्र्याङ्क भिडियो थियो, हुन त वास्तवमा पक्राउ पनि गर्यो।
अनि
सरकारले त एकदमै निगरानी गरेको छ, यस्तो साम्प्रदायिक दङ्गा भड्किन नदिनको लागि सरकार सचेत छ नि सर।
तपाईँहरूले सचेत हुनुपर्छ। त्यो गरेको छ भने राम्रो। मैले भनिहालेँ नि, अगर सुदन भाइ त्यहाँ यी सबै बुझ्न गएको हो भने उनलाई मैले स्याबास भन्छु। यो छ। अहिले प्रदेशको कुरा छ, यो बडा सेन्सिटिभ कुरा छ हो त नि, होइन।
प्रदेश खारेजीको विषय
अब मधेसीहरूलाई के छ भने हामी बल्ल बल्ल पहाडेको चङ्गुलबाट निक्लेको हो, फेरि हामीलाई पहाडेले चाहिँ गर्न खोज्यो भने
त्यो त भन्नु भएन नि सर। हिमाल पहाड तराई कोही छैनन् पराई। हेर्नुहोस् त, हिमाल पहाड तराई मिलेर बनेको यो देशमा त्यस्तो साम्प्रदायिकता छैन, सहिष्णु छन् नेपालीहरू, एक अर्कासँग मिलेर बसेका छन्।
ए तपाईँ
कसैले यदि त्यो चाहिँ भाजो हाल्न खोज्छन् भने त्यसलाई तिरस्कार गरिदिएका छन् बरु।
गर्नुपर्छ। अस्ति फागुन 21 गतेको चुनावमा गरेको, तर फेरि उठाउँछन् भनेको क्या, मान्छेको सेन्टिमेन्टबाट भावनामा खेल्ने नै अहिलेका पुरानो।
त्यो उठाउनेहरूलाई त पत्ता साफ गर्दैनन् भने सर चुनावबाट।
त्यसैले त तिनजनालाई समात्नु भने त छ नि त। अहिले हामीले त कुरा गर्दा
उनीहरूको केही जोडबल लाग्ला जस्तो त लाग्दैन नि सर, होइन? अझै पनि
तपाईँ कमजोर हुनुभयो भने, तपाईँ के अरे होसियार हुनु भएन भने एउटाले चोरेर लान्छ
मधेसवादी दललाई त हेर्नुहोस् त शून्यमा झारिदिएका हुन् नि, त्यही मधेसी जनता हुन् जसले मधेसको नाममा चाहिँ राजनीति गर्यो। उपेन्द्र यादव, सीके राउतको नाम जुन तपाईँ बारम्बार लिनुहुन्छ, उनीहरूलाई पत्ता साफ गरिदिएका होइनन्।
त उनीहरूलाई रिस त छ नि। अरू उनीहरूले अरू चिज समात्छ क्या। जस्तो यो सरकार आयो तिमीहरूलाई हेर त पारी गयो भने यस्तो दुःख पाएको छ, अस्ति हामी हुन्जेलसम्म तिमीहरूलाई दुःख थियो त।
तर त्यसमा जनता अल्झिनेवाला छैनन्। मधेसको छोरो प्रधानमन्त्री छ सर, त्यसमा
कुरा ठिक भन्नुभयो तपाईँले, तर के छ भनेदेखि बाहिर सुन्दाखेरि ठिक छ, भाँडो खाली भयो भनेदेखि त ठिक हुँदैन नि।
बालेनको एउटा स्ट्याटसै काफी होला सर, मधेसी जनता यदि भाडिन खोज्यो भने।
त्यो होस्, त्यो राम्रो होइन।
पावर त्यतिसम्म छ नि होइन हाम्रो प्रधानमन्त्रीको।
होइन, तपाईँ अर्कोतिर लाँदै हुनुहुन्छ कुरा। मैले के भनेको भने सुदन यो सबै बुझेर त्यसलाई कन्ट्रोलमा राख्न, त्यसको चाहिँ निकास खोज्न गएको हो भने उनलाई स्याबासी छ। त्यो के अरे बिचौलिया खोज्न गएको होइन, स्मगलरलाई खोज्न गएको, के
एक्सन चलाइसक्यो। तराईमा लागु औषध दुर्व्यसनीको व्यापक चाहिँ त्यो किसिमको अवस्था छ, त्यस विरुद्ध पनि एक्सन चलाइसकेको छ नि सरकारले, सरलाई थाहा नि।
त्यो साधारण कुरा हो। त्यो गर्नु, त्यसमा स्ट्रिक्ट गर्नु त्यो ठिक छ होइन। त्यो उनीकै अन्डरमा बस्ने जिल्ला प्रशासन भयो, पुलिस भयो, सशस्त्र तिनीहरूको के अरे सहमति बिना त हुँदै हुँदैन नि। तपाईँले त भन्नै पर्दैन, त्यहाँ पोस्टिङै गरेर गएका हुन्छन्। मलाई यो सबै तपाईँले यो कुरा मलाई किन भन्नु पर्दैन भने मैले 3 पुस्ता देखेको छु। तपाईँले
होइन, एक्सन, सरकारको एक्सनको विषयमा कुराकानी गर्दा नि सर,
सुन्नुहोस् हो, ए बाबा म के भन्दैछु, तपाईँ अझ कुरा लम्ब्याउँदै हुनुहुन्छ। म के भन्दैछु भने अगर त्यो चिजलाई काउन्टर गर्न गएको हो, बुझ्न गएको हो, फर्स्ट ह्यान्ड इन्फर्मेसन लिन गएको हो भने उनलाई मेरो स्याबासी छ भनिहालेँ नि मैले। होइन, त्यो चोरलाई समात्न गएको, स्मगलरलाई समात्न गएको हो, कन्ट्रोल गर्न गएको हो भने त्यो चाहिँ यहाँ त्यहाँ गएर हुँदैन, काठमाडौँबाटै हुन्छ भनेको पो त मैले।
सीमा सुरक्षाको विषय पनि जोडिएको छ यसमा।
सीमा सुरक्षा यहाँ बसेर हुन्छ, तपाईँ ड्रोन उडाउनुहोस् न, कोठामा बसेर हेर्नुहोस्। अस्ति हाम्रा प्रधानमन्त्रीले,
जनतासँग घुलमिलै नहुने सर।
सुन्नुहोस् न, जनतासँग घुलमिल हुनको लागि तपाईँले आमसभा गर्नुपर्छ। 4 जना 5 जनासँग भेटेर तपाईँलाई चिन्दै चिनेको छैन, प्रधानमन्त्री के अरे गृहमन्त्री होइन भनेर नचिन्ने भेषमा तपाईँ गएपछि तपाईँ पो बुझ्न गएको, तपाईँ बुझाउन गएको हो त। बुझाउन जानलाई त चिनिनुपर्छ नि। तपाईँ मेरो एउटा कुरा चाहिँ सुन्नुहोस्, तपाईँले पहाडे मधेसीको सबैभन्दा खुनी सङ्घर्ष भएको थियो यही संविधान सभाको बेलामा, मधेसी आन्दोलन भन्छ नि त।
62-63।
त्यस बेलामा पहाडेहरू खेदिएका थिए। त्यस बेलामा चुरे भावर भन्ने एउटा पार्टी जन्मिएको थियो, बुझ्नु भएन। त्यसलाई पैसा प्रधानमन्त्रीसँग के अरे मन्त्रीसँग भेटाइदिने हाम्रो ऊ थिए, के अरे हाम्रो अहिलेको राष्ट्रपति चाहिँ ऊ थिए, गृहमन्त्री थिए। मै गएर सबै पहाडे मर्दाखेरि जो जसको हत्या भएको छ तिनीहरूलाई तपाईँले क्षतिपूर्ति दिनुपर्छ भनेर भन्दा किन दिनुपर्ने भनेर मलाई सोधे। यो तपाईँको जिम्मेवारी हो शान्ति सुरक्षा गर्ने। त्यो पहाडेको के दोष थियो त्यहाँ? त्यो त 2 पुस्ता 3 पुस्तादेखि बसिराखेको छ, ऊ मधेसे भइसकेको छ, उसको घरमा मधेसे भाषा बोल्छ, नेपाली पनि बोल्दैन। म पनि मधेसे नै हो नि त, पहाडे मूलको मधेसे, मलाई त थाहा छ नि त भनेर गर्ने पनि म हुँ। हेर्नुहोस् त्यहाँ के भयो भन्नुहुन्छ भने मधेसीहरूले प्राय गरी बेसी नयाँ चाहिँ पहाडेहरू राजमार्गमाथि छन्, उत्तर छन्, राजमार्ग दक्षिण चाहिँ तपाईँका चाहिँ 2 पुस्ता 3 पुस्ता पुराना छन्, हामी जस्ता।
ठिक छ सर, अब यो साम्प्रदायिक कुरा धेरै नगरौँ।
सुन्नुहोस् न, त्यस बेला होइन होइन साम्प्रदायिक कुरा मैले गरेको होइन। तपाईँले कुरा उठाउँदाखेरि हाम्रो दर्शकलाई के बुझाउनुपर्छ भने त्यस बेला यिनीहरू उस माथि गएर राजमार्ग क्रस गरेर पहाडे बस्ती जलाए, त्यसको प्रतिकारमा त्यहाँका जनता उठेर 9 जनालाई मारे मधेसी। हेर्नुहोस्, ती सबै समातिएका थिए, 9 जना मारेका थिए। गाउँलाई समातेपछि हाम्रो वामदेवजी प्रधानमन्त्री हुँदाखेरि यो यस्तो यस्तो भयो भनेर छुटाउने मान्छे पनि म यही हो, यो चुरे भावरको। त्यस कारणले यो भड्कियो भने खतरनाक हुन्छ भनेर मैले देखेको हुनाले त्यो नभड्कियोस्, त्यो बुझ्न गएको हो भने उनलाई स्याबासी भन्दैछु त नि म। अब यसैलाई तपाईँ बङ्गाइदिनुहुन्छ र दर्शकले मलाई के अरे यो चाहिँ गाली गर्यो, यसलाई गाली गरेको भनेको होइन, यो बुझ्नु गर्नु यस्ता समस्या आइराखेका छन् त्यसलाई सल्टाउनुहोस् त भनिराखेकै छ त। अब प्रशासनको काम के अरे गभर्नेन्सको काममा तपाईँहरूले राम्रो काम गरेका छ, तपाईँहरूको पार्टीको महाधिवेशन पनि सिद्धियो, अब पार्टीको रूप भएको छ, हो कि होइन? पहिलो महाधिवेशन भएर यो लिगली अब पार्टीको रूप लिएको छ। योभन्दा पहिले यसलाई लिगली भन्नु हुँदैन थियो, सबै एडहकवाला थिए, मनोनीत थिए। यो सबै भइसकेपछि अब डेलिभरी गर्नुहोस् भनेको मात्रै हो नि, राहत दिनुहोस् जनतालाई। अगर राहतको र समस्या बुझ्न गएको हो भने स्याबास सुदन, होइन त्यहाँ त्यो के अरे स्मगलरहरूलाई तस्करहरूलाई समात्न र बोर्डर मात्रै बुझ्न गएको हो भनेदेखि त्यो यहीँबाट बुझिन्छ। तपाईँले ड्रोन उडाउँछु भनेको छ भाइ, ड्रोन उडाएर 24 घन्टा ड्रोनको निगरानीमा राखेर आफ्नो कोठामा बसेर अस्ति जसरी प्रधानमन्त्री सदनमा नगइकन भिडियो गेम खेलेर हामीले अहिले वर्ल्ड कप हेरेर जति इन्जोय गरेका छौँ, उहाँले त इन्जोय गरिराख्नु भएको थियो सदनको काम कुरा त। अब त्यस्तै गरे भइगयो नि,
दौडिनु जरुरत छैन।
जरुरत छैन।
अब यहाँनिर दौडादौड त चारजना पूर्व प्रधानमन्त्रीहरूको पो त छ, केपी शर्मा ओली, पुष्पकमल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा आज उपस्थित हुँदैछन् एकैपटक, जेएनजी आन्दोलनपछि पहिलो पटक।
ठिक छ त, श्राद्ध गर्न
यसभन्दा अगाडि शेखर कोइरालासँगको भेटघाट त हामीले अघिल्लो अन्तर्वार्तामा कुराकानी गरिहाल्यौँ। माधव नेपाल र प्रचण्ड किन पुगे शेखर कोइराला निवासमा भनेर हामीले अलिकति कुराकानी गऱ्यौँ। आज एक ठाउँमा आउँदैछन्, आन्दोलनको कुरा गरिरहेका छन्।
त्यहाँ तपाईँको मिडिया पर्सन पनि त बोलाएको होला नि, त श्राद्ध खान तपाईँ जानुहुन्न?
हो छ।
त्यो त जेनरल श्राद्ध हो नि त, श्राद्ध त हो नि, अरू के हो?
श्राद्ध पो हो,
सिद्धिसकेको चिजलाई हामी नकोट्याउँ क्या, यिनीहरूको दिन छैन, यिनीहरूको पछाडि हैत्तेरिका तपाईँहरू यङ जेनेरेसन आएर अझ पनि तपाईँहरू तिनीहरूकै के अरे पिछा लागेर डरले तपाईँहरू अगाडि बढ्नुहुन्छ भने तपाईँहरू गर्नै सक्नुहुन्न।
दिन छैन त अझै अब च्यालेन्ज गरिरहेका छन् दुई तिहाईको सरकारलाई।
तिनीहरूलाई गर्न कराउन दिनुहोस् न, कति कराउने, किन कराप छ्याप त तिनीहरूलाई त्यो मुद्दाले समात्ने हो, त्यो श्राद्ध चाहिँ मनाउन दिनुहोस् न।
कर्याप झ्यापै पार्ने हो त सरकारले।
यहाँ कम्युनिस्ट आन्दोलनको पुराना नेताको श्राद्ध हो यो, ल अरू केही पनि होइन।
त्यति हो।
खान जानुहोस् न
फेरि एक ठाउँमा मिल्ने अवस्था पो आउँछ कि सहकार्यको कुरा गरिसके प्रचण्डले।
त। श्राद्धमा सबै छोरा जम्मा हुन्छन् कि हुँदैन?
हुन्छ नि।
अनि सबै छोरा कम्युनिस्टकै यी झड्केले छोरा जति जम्मा भएका हुन्, श्राद्ध गर्न दिनुहोस् न। अब अर्को जेनेरेसनदेखि कम्युनिस्ट भन्ने चिज हुँदैन नेपालमा, हुँदै हुँदैन।
अर्को चुनावमा कम्युनिस्ट पत्ता साफ हो, शून्यमा हो,
कम्युनिस्ट भन्ने पार्टीको नाम लिएर कोही चुनावमा जान सक्दैन।
त्यस्तो स्थिति बनिसक्यो है।
त अब यत्रो 52 लाखले भोट दिएर यसरी खेल्यो, कसलाई खेलेको? तपाईँले
हाम्रो पालो आउँदैछ भन्दैछन् त नेताहरू, ओलीजी त्यही भन्नुहुन्छ, प्रचण्डजी त्यही भन्नुहुन्छ।
पुनर्जन्म भयो भने आउँछ होला, पुनर्जन्म यो जन्ममा सम्भव छैन।
यो जन्ममा सम्भव छैन।
हामी त भन्दैछौँ नि,
अनि किन एक ठाउँमा आइरहेका छन्? यो साँच्चीकै विष्णु पौडेल पक्राउ प्रकरण, आर्जु देउवा पक्राउ प्रकरणको इफेक्ट हो?
अरू के त? यिनीहरूसँग मिलेर बसेर अगाडि चलेको भए, यिनीहरूसँग सल्लाह गरेको भए, बालेन भाइले सल्लाह गरेको भए या यिनीहरूसँग सम्पर्कमा बसेर राजनीति गरेको भए सबैले अहिले बालेनलाई नै वाह वाह भन्थे नि। अहिले यो सरकारले यी पुराना फाइल जति सबै आम माफी भनेर तिमीहरूले खाएको पनि आम माफी, अबदेखि चाहिँ सद्यौ भन्यो भनेदेखि त गएर खुट्टामा ढोक्छन् नि बालेन।
छटपट्टि सुरु भयो होइन,
छटपट्टि नै हो नि त।
बालेनले न्यु खोजे त्यसै छोड्नेवाला छैनन्।
बालेनले न्यु खोज्यो किन भन्नु, जनताले नै यिनीहरूलाई फ्यालिदिनु भनेको थियो। यो बालेन सरकारले अहिलेसम्म नफ्याल्दाखेरि पो त 24 गते फ्याल्नु भनेको थियो भदौ, के को लागि त्यत्रो भएको? यो तपाईँहरूले नै यिनीहरूलाई श्राद्ध मनाउन दिइराख्नु भएको छ। गल्ती मेरो हो र? गल्ती गर्ने तपाईँहरू अनि फेरि गाली गर्ने तपाईँका चम्चाले चाहिँ मलाई। मैले तिमीहरू गल्ती गर्दैछौ, यो बेकारको राणे रुवाई किन सुन्न दिएको? 24 गते नै यो संविधान फ्यालिदिएर यी सबैलाई जेलमा कुचिदिएको कोचिदिएको भए खेलै खत्तम थियो नि, के गर्न सक्थ्यो? आर्मीले कन्ट्रोल गरेकै थियो, सबै चिज थियो, न यिनीहरू जान्थे। मैले त अझ भन्ने गरेको छु, त्यो हेलिकप्टर उडाएर के अरे सुपारी टार लानुको बदलामा रक्सौलमा छोडिदिएको भए अहिले ओलीको कसैले नाम लिने थिएन, न कोही लिन जान सक्ने थियो, न ओली बोर्डर क्रस गरेर नेपाल पस्न सक्ने थियो। त्यो के अरे बुढा नीलकण्ठबाट कुटाइ खाइसकेपछि हेलिकप्टरले उडाएर चाहिँ आर्मी हस्पिटल नलगेर उनलाई पनि रक्सौलमा छोडिदिएको भए यी तिनवटा त्यहीँ बस्थे नि त। अनि आर्मीको ब्यारेकमा चाहिँ किन राख्नु परेको थियो प्रचण्डलाई? त्यतिखेरै यी तिनटालाई लगेर माधवलाई पनि सँगसँगै राखेर रक्सौलको होटलमा एउटा छोडिदिएको भएदेखि यिनीहरू नेपाल टेक्न सक्ने थिएन। त्यस्तो अवस्था थियो। त्यो मौका तपाईँहरूले गुमाउनु भयो भन्दैछु त। अझै पनि यिनीहरूको वास्ता नगरेर यिनीहरूलाई थुन्नुहोस्, जनतालाई राहत दिनुहोस्। जनताले खोजेको त्यति नै हो। म स्वतन्त्र पार्टीको नेतको सरकार ढल्नु हुँदैन भन्ने मान्छे हो।
सरकार ढल्ने सम्भावना हो त? महाधिवेशन पछाडि के सङ्केत गर्छ यो महाधिवेशनको परिणामले के सङ्केत गर्छ?
अब 15 दिन पर्खिनुहोस् न, होइन? अब सुदन भाइ पनि फर्केर आउँछन् होला।
दसैँ तिहारसम्म मात्रै हो यो सरकार भन्नेहरू पनि छन् फेरि होइन?
होइन, म भन्दैन, सुन्नुहोस् न, तपाईँले कन्ट्रोल गर्न सक्नुपर्छ। तपाईँकामा रोग लागेपछि तपाईँ दबाई गर्नु नभए तपाईँ मर्नुहुन्छ। अहिले तपाईँकै घरमा बिरामी छन्, हो कि होइन? तपाईँ दबाई गरिराख्नु भएको छ र त तपाईँ हिँडिराख्नु भएको छ, हो कि होइन? त्यसको त निकास त खोज्नु पर्यो नि, सल्युसन त खोज्नु पर्यो कि परेन? त्यसैले मैले सुदन भाइ अहिले सल्युसन खोज्नलाई स्थिति बुझ्न गएको हो भने स्याबास भनेर त म भन्दैछु त नि। तर पुराना जस्ताले खालि हेरेर आएर आफूले मात्रै बुझेर हुँदैन, सरकारलाई बुझाउन सक्नुपर्छ। बुझिसकेपछि त्यस अनुसारले एक्सन लिन सक्नुपर्छ, त्यसको सल्युसन दिन सक्नुपर्छ भन्दैछु त म। त्यो खालि उसलाई मात्रै कन्ट्रोलमा गरेर, तस्करहरूलाई कन्ट्रोल गरेर मात्रै हुँदैन, जनताले बाँच्न सक्नुपर्छ। त्यो चाहिँ बुझेर आऊ भनेको पो त।
ठिक छ सर, अब के छ त अन्तर्राष्ट्रिय भूराजनीति कतातर्फ दौडिरहेको छ? त्यसले नेपाललाई छुने अवस्था छ कि छैन? खाडी युद्ध विरामको घोषणा भए पनि त्यो टुङ्गिन सकेको अवस्था छैन।
अलि हान्दैछन् त नि। अब यस्तो बिहान के हुन्छ बेलुका के हुन्छ थाहा नपाउने यो भू राजनीतिमा हामी बाँचेर बस्नुपर्छ क्या। हुलमुलमा जिउ बजाउनु जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन् नि त। यस्तो बेलामा हामीहरूले आफ्ना छिमेकी, आफ्ना पडोसी, आफ्ना हितैषी जो जो विदेशी शक्ति छन् तिनीहरूसँग राम्रो सम्पर्क राख्नुपर्छ, राम्रो सम्बन्ध राख्नुपर्छ। हाम्रो आन्तरिक मामलामा उनीहरूलाई हस्तक्षेप गर्न दिनु हुँदैन। त्यो रोक्नको हस्तक्षेप रोक्ने हो भने जनताको समस्या समाधान गर्नुपर्छ, होइन भनेदेखि तपाईँहरू चाइना र भारतसँग न्यु पनि खोज्ने, जनतालाई पनि उनीहरूको समस्या र राहत हल नगर्ने हो भने उनीहरूले नै उचालिदिन्छ, उनीहरूले नै उचालिदिन्छ। त्यो चाहिँ याद राख्नु। यो भू राजनीति बडा खतरनाक स्टेजमा छ। भू राजनीतिमा बुझेर आफ्नो इन्टर्नल आन्तरिक राजनीति र समस्या सुल्झाउनपट्टि लाग्नु भएन भनेदेखि भू राजनीतिले डुबाउँछ त भनिराखेकै छु नि त। एकछिनलाई भन्नुहोस् न, तराईका सबै बोर्डर एरियाका सबैले भारतबाट आखिर उनीहरूको नातागोता, लेनदेन, व्यवहार, काम कुरो सबै चिजसँग सम्बन्धित भएको हुनाले एक कान दुई कान मैदान भन्छौँ नि हामी। अहिले पो यो उठेको छैन, बिस्तारी बिस्तारी पारीबाट पनि त्यही आवाज, वारीबाट पनि त्यही आवाज, आफ्नो घरबाट पनि त्यही आवाज, पुराना नेताबाट पनि त्यही आवाज, र भोकै बस्नु पर्यो, दुःख सहनु पर्यो भनेदेखि त तिनीहरू नै उठिहाल्छन् नि। राजनीति यसरी नै हुन्छ नि। कसैले सोचेको थियो 26वटा सोसल मिडियाको प्लेटफर्म बन्द गरिदिँदाखेरि यो हुन्छ भनेर ओलीले सोचेको थियो होला र सोचेको भए त्यो गर्थ्यो होला त। त्यो यस्तै सानै चिज नपत्याउने खोलाले बगाउँछ क्या कहिलेकाहीँ। बाढी आयो भने त खरेले पनि बगाउँछ नि। तपाईँ त पहाडको मान्छे हो, म पो मधेसको त, तर खरे खोलाले पनि बाढी, अब त बाढी आउने बेला छ, हो कि होइन? तपाईँ खरेमा ढुक्क परेर पिकनिक मनाइराख्नु भएको होला ढुङ्गामाथि बसेर, तपाईँ भाग्न पनि नभ्याउनु होला। त्यस्तो हुन्छ भनेको पो त मैले तपाईँहरूलाई सचेत गराएको, किनभनेदेखि यङ जेनेरेसनको विकल्प छैन, न त्यो प्राकृतिक रूपले विकल्प छ, न भौतिक रूपले विकल्प छ, न बौद्धिक रूपले विकल्प छ। के छ भनेदेखि एउटै चिज, तपाईँहरूले विवेक पुर्याउन सक्नु भएन, विवेक गुमाउनु भयो, अनि मै हुँ भनेर भन्न थाल्नुभयो भने तपाईँले आफू पनि डुब्नुहुन्छ, आफ्नो जेनेरेसनलाई पनि डुबाउनुहुन्छ र नेपाललाई पनि डुबाउनुहुन्छ। त्यसको मात्रै चिन्ता हो मलाई। त्यो चिजले गरिदिएदेखि अहिले सजिलो थियो। म कति भन्दैछु, जनतालाई सहुलियत दिने थुप्रै बाटो छ। अब अहिले हेर्नुहोस् त, तपाईँ स्कुटीमा हिँड्नुहुन्छ, हो कि होइन? कुनै साधन छ नि, तपाईँ त सडकमा हिँड्नुहुन्छ नि त, होइन? कथन कदाचित के भइदियो भने अब अहिले तपाईँलाई 50,000 जरिमाना पर्छ। पहिले 1500मा हुन्थ्यो, अब 50,000। 50,000 तपाईँले तिर्न नसकेपछि स्कुटी छोड्नु पर्यो पुलिस चौकीमा। यस्ता अव्यावहारिक कानुनहरू लगाउनु हुँदैन भनेको पो त। यो केले पुगेन? यो 3% या 5% जुन बिजुलीमा भ्याट लगाएको छ, होइन, के अरे प्राइभेट हस्पिटलमा तपाईँले चाहिँ भ्याट लगाउनु भएको छ बिरामीहरूलाई, प्राइभेट स्कुलमा भ्याट लगाउनु भएको छ, त्यो लगाउनु पर्ने अवस्था के थियो?
रिजल्ट आउँदै होला नि सर, रिजल्ट देखिएला नि एक वर्षमा।
होइन, तपाईँलाई नै पर्छ पर्से। तपाईँ अरूको कुरा, गरिबको त कुरा छोड्नुहोस् न। अब त गरिबले पनि अब त्यो के अरे उसको लागि महँगो भयो नि त,
कर तिरेर जनताको लागि राम्रो हुन्छ भने जनता तयार छन्। अझै 13% होइन 20% कर लाऊ भनिरहेका छन् जनताले त।
होइन? त्यो गरिबलाई चाहिँ नलगाउ न, तिर्न सक्नेले त लगाउन, तिर्न सक्नेले त करै तिरेको हुँदैन, उनीहरू त कर चोर हो नि, कर चोर हो। तपाईँ यी सांसदहरूलाई सम्झेको छ उनीहरूले सही कर तिरेको छ? कुन चाहिँ नेपालीले सही कर तिरेको छ? मै जग्गा पास गर्न जाँदाखेरि किन्ने मान्छेले के भन्छ भने त्यो के अरे मिनिमम रेटमा गरौँ, त्यो रेट चाहिँ नखोलिदिनु भन्छ, अनि मलाई कागज गराउँछ, हो कि होइन? यति पैसा लिएको भनेर। त्यति नभनिकन त्यो मेरो जग्गा बिक्री हुँदैन, मेरो व्यवहार मिल्दैन, मैले चोरेको छु, अरूको त कुरा छोड्नुहोस् न। त्यसैले त बोल्दैछु त, म आम मान्छे होइन नि, म भोगेको हो त नि।
यसरी चुहावट भइरहेको छ नि होइन, त्यो चुहावट रोकिएला नि सर। अब
हेत्तेरिका, सक्नेलाई तिराउनुहोस् न, उसलाई के अरे विनोद कसले
नसक्नेलाई गरेको छैन सर सरकारले। हेर्नुहोस्, निजी अस्पतालमा समेत 10% अनिवार्य बेड राख्नको लागि भनेको छ।
हेत्तेरिका त्यो 10% सुन्नुहोस् न,
उपचार तलमाथि नगरिकन, धनी र गरिब बिच विभेद नगरिकन उपचार गर भनेको अवस्था छ।
हे सुन्नुहोस् न, भन्न त यार सबै चिज त्यही नै भन्छ। यहाँ शहीदको लागि के छात्रवृत्ति आउँछ, को जान्छ? मन्त्रीको छोरो जान्छ। त्यो
अब त त्यो परिपाटी चल्दैन नि सर।
हेत्तेरिका अहिले भन्नुहोस् न 10% भयो, 10% मात्रै गरिब छन् त।
10% विद्यार्थीले त रोज छात्रवृत्ति पाएर पढ्दैछन् त सर।
सही कुरा भन्छु म, तर त्यो गाउँमा एकान्तमा भएको त्यो केटोले पाएछ त्यो छात्रवृत्ति?
एकान्तमा भएको केटो पनि काठमाडौँ आएपछि पनि पाएन।
सुन्नुहोस् न, ए तपाईँ यो कुरा मलाई सिकाउँदै नसिकाउनुहोस् क्या, मलाई किन झर्को लाग्छ भने चाहे त्यो बुढा नीलकण्ठ स्कुल होस्, चाहे सेन्ट मेरिज होस्, सेन्ट जोसेफ होस्, मलाई कति फोन आउँछ, तपाईँलाई त्यो परेको त छैन, हो कि होइन? त्यहाँ सिट किनभने मान्छे बेसी छन् अनि हुने खाने अब सबैको मसँग पहुँच त हुँदैन। जस्तो तपाईँलाई म भन्नु एउटा सानो इक्जाम्पल, वीर हस्पिटलमा तपाईँलाई अपरेसन गर्नु पऱ्यो, 6 महिनाको टाइम दिन्छ भन्छ, 6 महिना त कोही पनि पर्खिन चाहँदैन, हो कि होइन? अब मलाई चिन्नेले मकामा आउँछ, मेरो भतिजो भिसी छ, अनि ए भाइ यति गरिदेऊ गरिदेऊ भनेर उसले हुन्छ काका भन्छ र त्यो 6 महिनालाई 1 महिनामा झारिदिन्छ। त्यो कत्रो ऋण, त्यो सबैसँग पहुँच छ त भने त्यो 10% जसले पाएको हो त
छैन नि, त्यो पहुँच पुग्नु पर्यो, त्यसकै लागि आन्दोलन, त्यसकै लागि यो सरकार
त्यसको लागि आफू त्यहाँ पुग्नु पर्यो, सरकार त्यहाँ पुग्नु पर्यो।
हो।
त्यो पहुँच खोज्ने तपाईँकोमा आउने होइन, तपाईँ खोजेर जानु पर्यो भनेको पो त।
हो।
त्यसकारण मैले के भनेको भने पर पर्सन इन्कम हुनु पर्यो हाम्रो अर्थनीति, जनताको लास्ट मान्छेकोमा जबसम्म सरकारले दिएको सुविधा, सरकारले दिएको अनुदान जे जे छ त्यो पुर्याउन सक्दैन, तबसम्म त्यो नेताले दुनियाँ नेपाल चिनेको छैन, देश चिनेको छैन भन्ने कुरा त हाम्रो कार्यक्रमको एउटा मेन टपिकै यही हो नि त। त्यहाँ पुगेको दिन त सिद्धि गयो नि, त्यसपछि यिनीहरूले लुटे पनि केही फरक पर्दैन। मैले यी देशका प्रधानमन्त्री यी तिनटै जसको मैले नाम लिएँ, उनीहरूलाई मैले एउटै के चिज भन्थेँ, ए प्रधानमन्त्रीज्यू काम गरेर भ्रष्टाचार नगरिकन खान पाइन्छ भने त्यो गर्नु काम पनि हुन्छ, नाम पनि हुन्छ, दाम पनि हुन्छ भन्ने मान्छे म हुँ। अब तपाईँलाई म बताइदिउँ, हेर्नु मैले प्रधानमन्त्रीहरूलाई के भन्ने गरेको थिएँ भने यो जुन ग्लोबल टेन्डर हाल्ने चलन छ नि, त्यो ग्लोबल टेन्डर हाल्ने बित्तिकै तपाईँ 1 अरबको भन्दा बेसी तपाईँको प्रोजेक्ट भयो भने यहाँको 1 लाख कन्ट्र्याक्टर क्वालिफाई हुँदैन, प्रि क्वालिफिकेसनमा क्वालिफाई हुँदैन। अनि उसले विदेशी ल्याउँछ, हेर्नुहोस् विदेशीसँग लिएर आउँछ, विदेशीले 2 पन्ना चिठी दिन्छ, त्यस बापत उसले 5% लिएर जान्छ, त्यो पनि डलरमा लिएर जान्छ। हेर्नुहोस् अघि मैले भने प्रधानमन्त्री यो चाहिँ खानुहोस् न, आखिर त्यो विदेशीलाई दिनुभन्दा तपाईँलाई दिनु, नेपालीले आखिर काम त नेपालीले नै गर्ने हो, यो हटाइदिनुहोस् तपाईँ। मैले त भनिराखेकै छु नि। तर यहाँ के भयो भनेदेखि त्यो खाँदा खाँदा मलाई एकजना मेरो धरानकै रामबाबु शर्मा हुनुहुन्थ्यो दाई, चिफ इन्जिनियर हुनुहुन्थ्यो सडक विभागको, एक दिन मलाई खाना बोलाउनु भयो अघि। खाना गइसकेपछि अनि श्याम हेर, हिजो आज मान्छेले चिफ इन्जिनियरले या प्रोजेक्ट इन्चार्जले प्रोजेक्ट सिँगै खाँदाखेरि पनि घर घरान पर्छ, हामी त 5%को पिसीको जमानामा यो घर पनि मैले त्यसैले बनाएको, यो मन्त्रीहरूलाई पनि पुग्थ्यो, अहिले त सिँगै प्रोजेक्टै खाँदाखेरि पनि पुग्दैन, किन कसरी भनेर दाइ मैले त बुझिनँ भनेपछि के हुन्थ्यो भने अब 9-9 महिनामा मन्त्री चेन्ज हुन्छ, त्यो प्रोजेक्टमा गएको हुन्छ पैसा तिरेर हेर्नुहोस्, अब नयाँ मन्त्री आयो त्यसलाई दिनु पऱ्यो, फेरि त्यसलाई पनि पैसा दिएपछि अनि त्यो प्रोजेक्ट सिद्धिँदा नसिद्धिँदाखेरि 8वटा 10वटा मन्त्री भइसकेपछि त उसले त घर घरान पऱ्यो कि परेन? त्यो चिज किन गरेको भनेको पो त तपाईँले सबैको पेट भरेर पनि काम गर्न सक्नुहुन्छ भने नीति राम्रो हुनु।
हुन्छ सर।